राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले मुलुकमा फेरि धार्मिक द्वन्द्व निम्तने खतरा बढेको बताएका छन्। राप्रपाले जारी गरेको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको क्रममा सोमबार लमजुङ सदरमुकाम बेसीसहरमा भएको सभामा बोल्दै अध्यक्ष थापाले सदियौंदेखिको धार्मिक पहिचान खलबलिसकेकाले अब द्वन्द्वको विकल्प नभएको बताए।
धर्म र संस्कृतिमाथि आक्रमण भइरहेको छ। यसले नेपालको सदियौंदेखि, हजारौं वर्षदेखि, 100-200 वर्ष होइन, हजारौं वर्षदेखि कायम रहँदै आएको पहिचान सङ्कटमा पर्दैछ र यो पहिचान सङ्कटमा पर्दै जाँदा एक दिन नेपालमा सामाजिक सद्भाव र एकता खलबलिएर डरलाग्दो धार्मिक द्वन्द्व हुन सक्ने खतरा हामी टड्कारो देखिराखेका छौँ।
पूर्व उपप्रधानमन्त्री समेत रहेका अध्यक्ष थापाले नेपाललाई सनातन हिन्दू राज्य बनाउने अभियानमा जनसमर्थन ठूलो रहेको भन्दै राप्रपाको हिन्दू राष्ट्र र राज संस्थाका लागि जस्तोसुकै आन्दोलन गर्न तयार रहेको बताएका छन्। अध्यक्ष थापाले राप्रपाको 22 बुँदे मागलाई बेवास्ता गरिए तेस्रो जनआन्दोलन हुने चेतावनी समेत दिए। लमजुङमा पहिलोपटक आयोजना गरिएको प्रिन्स एन्ड प्रिन्सेस लमजुङको उपाधि बेसी सहरका असिम गुरुङ र सिमोन गुरुङले जितेका छन्। प्रिन्सतर्फको विजेता असिम गुरुङ बेसी सहरको युनिभर्सल एकाडेमी बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत छन्। विजेता असिम गुरुङले उपाधिसँगै मिस्टर ह्यान्डसम र भ्युअर्स चोइस स्टाइल अवार्ड समेत जितेका छन्। प्रिन्सतर्फ सुन्दरबजारका अन्तिम दुरा most confident most talent sub title अवार्डसँगै first runner up घोषित भए भने बेसी सहरका Anjan Raut most gentle title अवार्डसँगै second runner up घोषित भएका छन्। प्रिन्सेस तर्फको विजेता सिमोन गुरुङले उपाधिसँगै मोस्ट पपुलर र मोस्ट एडोरेबल टाइटल अवार्ड पनि जितेकी छन्। सिमोन गुरुङ बेसी सहरको अर्थली प्याराडाइज बोर्डिङ स्कुलको कक्षा 6 मा अध्ययनरत छिन्। त्यस्तैगरी बेसी सहरकै Eju Gurung viewers choice best smile sub टाइटलसँगै first runner up घोषित भइन् भने सुन्दरबजारकी Agrima Adhikari most cute sub title अवार्डसँगै second runner up घोषित भएकी छन्। लमजुङ डान्स स्टुडियो बेसी सहरको आयोजनामा लमजुङमा पहिलो पटक बालबालिकालाई लक्षित गरी आयोजना गरिएको प्रिन्स एन्ड प्रिन्सेस लमजुङको ग्रान्ड फिनालेमा 17 जना बालबालिकाहरूबीच प्रतिस्पर्धा भएको थियो। शनिबार भएको फाइनल प्रतियोगिताका विजेता फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई क्रमशः नगद रु 20-20 हजार, 10-10 हजार र 5-5 हजार प्रदान गरिएको छ। रोजगारीका लागि लिबियाको बाटो हुँदै इटाली हिँडेका 4 जना नेपाली लिबियाको सशस्त्र समूहको अपहरणमा परेका छन्। अपहरणमा परेपछि ती युवाले नेपालस्थित आफन्तलाई खबर गरेपछि यो विषय सार्वजनिक भएको हो। अपहरणमा पर्ने नेपालीहरूमा लमजुङका पूर्णप्रकाश अधिकारी, राजकुमार गुरुङ, दिनेश खत्री र चितवनका नेत्र भट्टराई रहेको बताइएको छ। एक हप्ता अघि विद्रोही सशस्त्र समूहको अपहरणमा परेका उनीहरूलाई यातना दिनुका साथै हात खुट्टाका नङ समेत तानेर उप्काइदिएको छ। उनीहरूलाई लिबियाको राम्रो कम्पनीमा र त्यहाँ नभए अस्पतालमा काम भएको र कमाई पनि निकै राम्रो हुने भन्दै एजेन्टले भिजिट भिसामा लिबिया पुर्याएका थिए। नेपाल सरकारले नेपालीहरूलाई लिबिया जान प्रतिबन्ध लगाएको छ। वैधानिक रूपमा लिबिया जान नपाउने भएपछि उनीहरूलाई युएईको भिजिट भिसा बनाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडाइएको थियो।
युएईमा एक महिना होटेलमा राखेर लिबिया पुर्याइएको थियो। उनीहरूले यसअघि नेपाली एजेन्टलाई प्रति व्यक्ति 3 लाख भन्दा बढी बुझाइसकेका थिए भने लिबिया पुगेपछि पनि भिसा सुरक्षाका लागि भन्दै पाकिस्तानी एजेन्टलाई 3 देखि 6 लाखसम्म बुझाएका थिए। युद्धग्रस्त मुलुकमा पुगेका ती नेपाली युवालाई भने जस्तो काम र तलब पनि थिएन। बम र बारुदको त्रासमा रहेर काम गरिरहेका थिए। सोही समयमा उनीहरूले बङ्गलादेशी एजेन्टलाई $300देखि $600 तिरेर इटाली जान लागेका थिए। इटाली जाने क्रममा पानी जहाजबाट नै 4 जना नेपाली सहित 38 जना आप्रवासीलाई सशस्त्र समूहले अपहरण गरेको हो, जसमा 4 जना नेपाली, 12 जना बङ्गलादेशी र 22 जना नाइजेरियन रहेको जनाइएको छ। योभन्दा अघि लिबियामा अल्पत्र परेका 20 जना भन्दा बढी नेपाली कामदारलाई इजिप्ट स्थित नेपाली दूतावास लगायत अन्य संस्थाको सहयोगमा उद्धार गरी नेपाल ल्याइएको थियो।